नमस्कार, संचार समाचारमा स्वागत छ। म शर्मिला पुरी। समाचार सुरु गरौँ आजका मुख्य समाचारका शीर्षकहरूबाट। मन्त्रिपरिषद बैठक बस्दै निर्वाचनको मिति घोषणा गर्ने तयारी। माओवादी केन्द्रले बोलायो केन्द्रीय समिति बैठक, पदाधिकारी चयन र एमसीसी बारे छलफल हुने। एमसीसी कम्प्याक्टबाट सम्झौतालाई गिजोल्दा नेपालको परराष्ट्र नीतिमै प्रश्न। काठमाडौँ उपत्यकामा सोमबारदेखि जोरबिजोर हट्यो, फागुन 1 गतेदेखि विद्यालय खुल्ने। अर्जेन्टिनालाई कोपा अमेरिका फुटबल्सको उपाधि। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रिपरिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार देउवाले सोमबार दिउँसो 3 बजे बालुवाटारमा मन्त्रिपरिषदको बैठक बोलाएका हुन्। आज बस्ने मन्त्रिपरिषदको बैठकले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने तयारी गरेको छ। आइतबार बसेको 3 दलको बैठकमा प्रधानमन्त्री देउवाले अबको मन्त्रिपरिषदको बैठकमा स्थानीय निर्वाचनको मिति घोषणा गर्ने जानकारी गराएका थिए। यसअघि बसेको सत्तारूढ गठबन्धनको बैठकले निर्वाचन आयोगको सिफारिस अनुसार निर्वाचनको मिति घोषणा गर्ने निर्णय गरेको थियो। आयोगले जेठ 4 गते 2069 मा स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने प्रधानमन्त्री समक्ष सिफारिस गरेको थियो। नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति बैठक बोलाएको छ। माघ 28, 29 गतेका लागि केन्द्रीय समिति बैठक बोलाइएको माओवादी केन्द्रका केन्द्रीय कार्यालय सचिव श्रीराम ढकालले बताए। संगठित राजनीतिक विषयलाई टुङ्गो लगाउन बैठक बोलाएको हो। ढकालले भने समसामयिक राजनीतिक विषय पनि बैठकमा छलफल हुनेछ। माओवादीको 8औं राष्ट्रिय महाधिवेशनपछि पुस 25 गतेका लागि केन्द्रीय समितिको बैठक बोलाइएको थियो, तर पार्टी अध्यक्ष प्रचण्ड कोरोना संक्रमित भएपछि बैठक बस्न सकेको थिएन। माओवादीको 8औं महाधिवेशनले पदाधिकारी छनौट गर्ने जिम्मा केन्द्रीय समितिलाई दिएको थियो। महाधिवेशनपछि एकपटक बैठक बसे पनि पदाधिकारी छान्न सकेको छैन। त्यसपछि माघ 8 गतेका लागि बोलाइएको केन्द्रीय समितिको बैठकले पनि कोरोना महामारीका कारण बस्न सकेको थिएन। पुस 19 गते बसेको माओवादीको केन्द्रीय समितिको बैठकले पार्टी अध्यक्षमा प्रचण्डलाई निर्विरोध चयन गरेको थियो। माओवादीको विधानमा 15 सदस्यीय पदाधिकारी रहने व्यवस्था छ। विधि अनुसार माओवादीले अब एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्ष निर्वाचित गर्न बाँकी छ। बैठकले एमसीसीको विषयमा पनि निर्णय लिने जनाएको छ। आइतबार प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहितको बैठकमा माओवादी अध्यक्ष प्रचण्डले एमसीसीको विषय निर्वाचनपछि अगाडि बढाउन प्रस्ताव गरेका थिए। एमसीसी कम्प्याक्ट सम्झौतालाई गिजोल्दा नेपालको परराष्ट्र नीतिमै प्रश्न उठेको विज्ञहरूले बताएका छन्। सम्झौता र अन्य प्रक्रिया परराष्ट्र मन्त्रालय मार्फत अघि नबढ्नु, परराष्ट्र मामिलाका जानकार अधिकारीहरूले उल्लेख भूमिका नहुनु, सहायतामा जोडिएको अमेरिकी सुरक्षा रणनीतिलाई नजरअन्दाज गर्नु र सरकारले एकपछि अर्को विवाद निम्त्याउने काम गर्दा नेपालको परराष्ट्र नीति र आर्थिक कूटनीतिमाथि नै प्रश्न उठेको जानकारहरूले बताउँछन्। काठमाडौँ उपत्यकामा सोमबारदेखि जोरबिजोर प्रणाली हटेको छ। साथै फागुन 1 गतेदेखि भौतिक उपस्थितिमै विद्यालयहरू सञ्चालनमा ल्याइने निर्णय भएको छ। कोभिड-19 सङ्कटको व्यवस्थापन समन्वयन केन्द्र सीसीएमसीसीको सिफारिसमा उपत्यकाका तिनै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको प्रशासन कार्यालयले आइतबार मध्यराती सवारी साधनमा जोरबिजोर हटाउने निर्णय गरेको हो। फागुन 1 गतेदेखि स्कुल, कलेज, ट्युसन सेन्टर लगायतका शैक्षिक क्रियाकलाप सञ्चालन गर्न सकिनेछ। यसैगरी shopping mall, department store, super market र सबै प्रकारका पसल एक पटकमा 20 जना भन्दा बढी भेला नहुने गरी भनिएको छ भने पार्टी प्यालेसमा एक पटकमा कुल क्षमताको 1/4 बन्धने गरी पुनः खोप लगाएका 20 जना मात्र उपस्थित गराउने समेत प्रशासनले आग्रह गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार राष्ट्रिय समस्या समाधानका लागि गरिएको कूटनैतिक पहललाई उछाल्नुको अर्थ छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको हस्ताक्षरसहित अमेरिकी नियोग एमसीसीलाई लेखेको पत्रलाई आवश्यक रूपमा उछालेको भन्दै स्पष्टीकरण दिएको थियो। एमसीसीबारे गरिएको पत्राचारलाई राष्ट्रिय समस्या समाधानका लागि गरिएको कूटनीतिक पहल भन्दै त्यसको विरोध गर्नुको अर्थ नरहेको बताउँदै प्रचण्डको सचिवालयले एक वक्तव्य जारी गर्दै भनेको छ, यही वस्तुगत अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेतृत्वले गरेको कूटनीतिक पहललाई गलत रूपमा व्याख्या गर्नु र अनावश्यक रूपमा उछाल्नुको कुनै अर्थ छैन।
सुनको मूल्य 100 रुपैयाँले बढ्यो। साताको दोस्रो कारोबार दिन सोमबार आज नेपाली बजारमा सुनको भाउ प्रति तोला 100 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको भाउ तोलाको 92,600 रुपैयाँ कायम भएको छ। आइतबार छापावाला सुन तोलामा 92,500 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुनको भाउ तोलामा 92,100 रुपैयाँ निर्धारण भएको छ। चाँदीको मूल्य प्रति तोलामा 500 रुपैयाँले बढेको छ। शुक्रबार 1,250 रुपैयाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोलामा 1,255 रुपैयाँ निर्धारित भएको छ। आइतबार घटेको सेयर बजार आज सोमबार भने बढेको छ। सेयर बजार नेप्से परिसूचक आज 15.69 अङ्कले बढेर 2871.86 बिन्दुमा पुगेको छ। आज व्यापार, विकास बैंक, जलविद्युत फाइनान्स, बिमा, उत्पादन र अन्य समूहको सेयर बढेको छ। बैंकिङ, होटल र माइक्रो फाइनान्स समूहको सेयर भने ओह्रालो लागेको छ। आज 95,12,000 किता सेयर 5 अर्ब 2 करोड रुपैयाँमा कारोबार भएका छन्। सुन्दा अचम्म लाग्न सक्दछ, तर यो एउटा विषय सिक्का चाहिँ हजारौं मानिसमा बाँडिँदैछ। यो सिक्का कुनै चान्चुने सिक्का होइन। यसको मूल्य झन्डै 3.25 करोड रुपैयाँ छ। वास्तवमा यो सिक्कालाई एडवर्ड आठौंको तस्बिर छ। एडवर्ड बेलायतका राजा थिए। उनले केवल 11 महिना मात्रै राजगद्दीमा बसेका थिए। उनको तस्बिर हुनकै कारण यो सिक्का यति बहुमूल्य बनेको हो। यो सिक्का सन् 1937मा बजारमा आउनेवाला थियो, तर राजा एडवर्ड आठौंले अमेरिकामा बस्ने एकजना एकल महिला वासिल सिम्पनसँग विवाह गरे र सोही कारण उनले 1936मा सिंहासन पनि त्यागिदिए। सोही कारण 1937मा बजारमा आउने यो सिक्का प्रचलनमा आउन पाएन। संयुक्त राष्ट्रसङ्घको एक प्रतिवेदनले उत्तर कोरियाली ह्याकरले क्रिप्टोकरेन्सी मार्फत लाखौं डलर चोरी गरेर त्यसलाई देशको श्रेयप्राप्त विकासमा लगाउने गरेको दावी गरेको हो। सन् 2020 र 2021 बीचको अवधिमा ह्याकरले 5 करोड डलरभन्दा बढी डिजिटल सम्पत्ति चोरी गरेको प्रतिवेदनले देखाएको छ। पछिल्लो समय यस्तै स्रोतबाट उत्तर कोरियाले श्रेयप्राप्त कार्यक्रमका लागि रकम जुटाउने गरेको दावी पनि गरेको छ। उत्तर कोरियाले गर्ने गरेको ह्याकिङ सम्बन्धी अध्ययन प्रतिवेदन गएको शुक्रबार राष्ट्रिय सङ्घीय नाकाबन्दी कमिटीलाई बुझाएको छ। ह्याकरले अमेरिका, युरोप र एसियाका कम्तीमा 3वटा क्रिप्टोकरेन्सीमाथि निशाना लगाउने गरेको पनि प्रतिवेदनमा उल्लेख छ। प्याराग्वेलाई पराजित गर्दै अर्जेन्टिनाले कोपा अमेरिका फुटसलको उपाधि जितेको छ। आइतबार राति भएको खेलमा प्याराग्वेलाई 1-0ले पराजित गर्दै अर्जेन्टिनाले तेस्रो पटक प्रतियोगिताको उपाधि हात पारेको हो। अर्जेन्टिनाको जितमा 18औं मिनेटमा एलान ब्रान्डीले गोल गरे। यससँगै पहिलो पटक कोपा अमेरिका फुटसलको उपाधि जित्ने पराग्वे लक्ष्य पूरा हुन सकेन। पराग्वे यससँगै चौथो पटक फाइनलमा पुगेर उपाधिबाट वञ्चित भए। आजलाई यी सञ्चार समाचार सकियो। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। मन्त्री परिषद बैठक बस्दै निर्वाचनको मिति घोषणा गर्ने तयारी। माओवादी केन्द्रले बोलायो केन्द्रीय समिति बैठक, पदाधिकारी चयन र एमसीसी बारे छलफल हुने। एमसीसी कम्प्याक्टबाट सम्झौतालाई गिजोल्दा नेपालको परराष्ट्र नीतिमै प्रश्न। काठमाडौँ उपत्यकामा सोमबारदेखि जोरबिजोर हट्यो, फागुन 1 गतेदेखि विद्यालय खुल्ने। अर्जेन्टिनालाई कोपा अमेरिका फुटबलको उपाधि। हौस् त, आजलाई यी सञ्चार समाचार सकियो। ताजा समाचारका लागि यी सञ्चार पार्टी समाचार हेर्दै गर्नुहोला। नमस्कार।